यदि प्रहरीले बारम्बार गलत सूचनाका भरमा प्रतिष्ठित व्यक्ति र संस्थाको घरमा छापा मार्दै जाने हो भने सुरक्षित को रहने? यो प्रश्न आज सिङ्गो कोशी प्रदेशको उद्योगी वर्गलाई सताइरहेको छ। सोमबार एका बिहानै विराटनगरको प्रतिष्ठित औद्योगिक घराना देवेनरा ग्रुपको निवास र कार्यालयमा प्रहरीले अचानक छापा मार्यो। जिल्ला प्रहरी कार्यालय मोरङ, वाडा प्रहरी कार्यालय विराटनगर र इलाका प्रहरी कार्यालय रानीबाट ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो। देवेनरा समूहका संस्थापक बेनीगोपाल मुन्दडाको घर चारैतिरबाट घेरिएको थियो। विराटनगर 7 को सडक नै बन्द गरियो। करिब 5 घण्टासम्म चलेको खानतलासीमा घरको कोठा, दराज र कागजात राख्ने हरेक कुना खोजिए, तर अन्त्यमा प्रहरीले भनेको विशेष सूचना गलत साबित भयो। कुनै गैरकानुनी वस्तु फेला परेन। मोरङ प्रहरी प्रवक्ता डीएसपी मकेन्द्र मिश्रको विज्ञप्ति जारी गर्दै खानतलासीमा केही नभेटिएको र अनुसन्धान जारी रहेको जनाए। तर प्रश्न यतिमै सकिँदैन। यो घटना एक्लो होइन। यसअघि असार 4 गते कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री इन्द्रमणि पराजुलीको सरकारी निवासमा समेत मध्यराति यस्तै छापा परेको थियो। दुवै घटनामा प्रहरीले जे खोज्न खोजेको थियो त्यो फेला परेन। एउटै शैली दोहोरिरहँदा यो संयोग हो कि ढाँचा हो भन्ने प्रश्न उठ्न थालेको छ। देवेनरा ग्रुप देवी किसान, बेनीगोपाल, नरेन्द्र र राजेन्द्र मुन्दडाको सञ्चालन गर्दै आएको विराटनगरकै पुरानै र ठूलो औद्योगिक घराना हो, जसले खानेतेल, साबुन, अगरबत्ती उत्पादनका साथै नेपालको ठूलो सुन चाँदी उद्योग सञ्चालन गरिरहेको छ। बेनीगोपाल मुन्दडा उद्योगका साथै समाजसेवामा पनि परिचित अनुहार हुन्। मुन्दडाका अनुसार दराज र घरमा सबै भाग खोलिए पनि प्रहरीले कुनै कागजात वा सामान लगेन। समूहका निर्देशक प्रकाश मुन्दडाले प्रहरी आफ्नो सूचना अनुसार जिम्मेवारी निर्वाह गर्न आएको र अन्ततः केही नभेटिएको प्रतिक्रिया दिए। यहाँबाट अर्को महत्त्वपूर्ण तथ्य सुरु हुन्छ। दाबी अनुसार छापा मार्ने टोलीलाई फोनबाट यहाँ हेर्नु त्यहाँ हेर्नु भन्दै बाहिरबाट निरन्तर निर्देशन आइरहेको थियो। यसले अनुसन्धान स्वतन्त्र थियो कि कसैले इसारामा चालेको गम्भीर प्रश्न खडा गर्छ। सूचना पर्याप्त रूपमा प्रमाणित थियो त? नभए यसको जिम्मेवार को? नेपाल उद्योग परिसंघ कोशीका अध्यक्षले यस शैलीप्रति गम्भीर आपत्ति जनाउँदै कानुनी अनुसन्धानमा विरोध नरहेको तर सार्वजनिक रूपमा अपराधी झैँ प्रस्तुत गर्दा मनोबल तोड्ने बताए। अधिवक्ता सागर श्रेष्ठका अनुसार गलत सूचना पर्याप्त भेरिफाई नगरी छापा मार्दा प्रतिष्ठामा पुग्ने क्षतिको जिम्मेवारी लिने संयन्त्र स्पष्ट हुनुपर्छ। अनुसन्धान विश्वसनीय नभए डर र त्रासको वातावरण सिर्जना हुने जोखिम रहन्छ। आर्थिक मन्दी, लगानीको अनिश्चितता र कमजोर बजारीका कारण निजी क्षेत्र पहिले दबावमा छ। सडक बन्द गरी घेराबन्दी शैलीमा खानतलासी गर्दा उद्योगी व्यवसायीमा अरू सुरक्षा झन बढेको छ। धुवाँ बिना आगो हुँदैन भनिन्छ, तर पटक पटक धुवाँ देखिएर पनि आगो नभेटिनु आफैमा रहस्य हो। राज्यको शक्ति अनुसन्धानका लागि प्रयोग हुँदैछ कि डर सिर्जना गर्न भन्ने प्रश्न अब गम्भीर बहसको विषय बनेको छ। यसले सार्वजनिक विश्वास, सुशासन र लगानीकर्ताको मनोबल दीर्घकालीन असर पार्न सक्छ। यस्ता घटना दोहोरिँदै गयो भने राज्यप्रतिको विश्वास अन्ततः कसरी जोगिने?